यतिखेर हाम्रो बिचमा वरिष्ठ अधिवक्ता र नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका नेता रामनारायण बिडारी हुनुहुन्छ। बिडारीजी, तपाईँलाई नेपाली बसमा स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद सर।
अब संवैधानिक इजलासमा समस्याको कुरा गर्दाखेरि, वरिष्ठताको कुरा गर्दाखेरि इजलासमा फेरि पनि किन आयो यस्तो समस्याहरू? तपाईँले हेर्नु भएको छ संवैधानिक इजलासको कुरा पढ्नु भएको छ?
हेरेको छु, किन म त डे टु डे अदालतमै छु त।
किन यस्तो हुन्छ अदालतमा, कारण के हो?
एउटा त फरक पृष्ठभूमिबाट फरक विचारधाराबाट प्रेरित न्यायाधीशहरू न्यायाधीश भइसकेपछि पनि ती विचारधारा र पृष्ठभूमि बदल्न नसकेको कारणले यस्ता विवाद आइरहन्छ। त्यसकारणले न्यायाधीशले आफू न्यायाधीश भइसकेपछि पूर्व पृष्ठभूमि र आफ्ना पोलिटिकल विचारधाराबाट त्याग भएर अलग रहेर शुद्ध न्यायाधीशको रूपमा न्यायाधीश अदालतमा विराजमान हुनु पर्यो। त्यति भएपछि सबै समस्या समाधान हुन्छ।
होइन, सुल्झियो संवैधानिक इजलासको विवाद भनेर भनिएको छ, त्यो समस्या समाधान भएको हो?
लगभग होइन, समस्या समाधान जे संविधानमा लेखेको छ त्यो सबै न्यायाधीशले पालना गर्यो भने समस्या समाधान भइहाल्छ। अहिले संविधानले नै संवैधानिक इजलासको गठन कसरी हुन्छ, सञ्चालन कसरी हुन्छ भनेर कितान साथ दुविधा नहुने गरी प्रष्टसँग म आफू समेत संविधान सभाको सदस्य र एकीकृत मस्यौदा कार्यदलको सदस्य भएर बनाएको संविधानले प्रष्ट कार्य गरेको छ। त्यो प्रष्टतालाई गिजल्याउन, त्यो प्रष्टतालाई आफू खुसी गर्न, त्यो प्रष्टतालाई दलीय स्वार्थमा प्रयोग गर्न कोसिस गरेपछि आएको विवाद हो। अब त्यो विवाद समाधान भयो र हुन्छ जस्तो लाग्छ मलाई।
तर प्रधान न्यायाधीश प्रकाश मान सिंह रावतले एउटा निर्णय त गरिसक्नु भएको छ बुधबार, तपाईँलाई थाहा छ। उहाँले गठन त गर्नुभयो इजलास, होइन, संवैधानिक इजलास, तर उहाँ पहिलो नम्बरमा, दोस्रोमा सपना मल्ल, तेस्रोमा को हुनुहुन्छ नकुल सुवेदी, चौथोमा को हुनुहुन्छ तिलप्रसाद श्रेष्ठ, विनोद शर्मा रहेको संवैधानिक इजलास गठन त गर्नुभयो, तर किन त्यहाँ वरिष्ठतम देखिएन, किन त्यहाँ फेरि पनि त्यहाँ चाहिँ कनिष्ठलाई पनि संवैधानिक इजलासमा राखियो त?
होइन, त्यसमा सर्वोच्च अदालतले प्रधान न्यायाधीशले तोकेका न्यायाधीश भनेर संविधानमा भनेको छ। अनि यसभन्दा अगाडि नै सर्वोच्च अदालतले संवैधानिक इजलासमा रहन सक्ने न्यायाधीशको रोस्टर या पञ्जिका बनाएर राखेका छ। ती मान्छेहरू मध्येमा नै उहाँले सेलेक्ट गरे होला। सेलेक्ट गरेको मिलेन भने, कसैलाई चित्त बुझेन भने क्रमशः पनि गर्न सकिन्छ। अब त्यसमा न्यायाधीशहरू अरू न्यायाधीशले भन्नु पर्यो नि, म हुनुपर्ने भएन भनेर कुनै न्यायाधीशले
होइन, मल्ल दोस्रो हुनुहुन्छ सुवेदी, सातौँ हुनुहुन्छ श्रेष्ठ, आठौँ हुनुहुन्छ, होइन, र नवौँलाई राख्यो,
त त्यो चाहिँ रोस्टर बनाएको छ भने रोस्टर अनुसार हुन्छ, रोस्टर बनाएको छैन भने हुँदैन। अब मैले बुझे अनुसार रोस्टर बनाएको छ
रोस्टरबाटै गर्ने भनेको छ।
है। अब रोस्टर बनाएको छ भने प्रधान न्यायाधीशको त्यो अधिकार हो। रोस्टर यो गोला प्रथा गर्ने चाहिँ, गोला गर्ने भन्ने जुन कुरा छ त्यो चाहिँ एक त अदालतभित्र नै गोला प्रथा राम्रो होइन, यो त
होइन, यो किन यस्तो भयो भने त अदालतभित्र गोला प्रथा किन अगाडि बढाइयो?
केही होइन, यो चाहिँ व्यापक रूपमा भ्रष्टाचार भयो भनेर त्यत्रो आन्दोलन भयो, बार एसोसिएसनले आन्दोलन गर्यो होइन, न्यायाधीशहरूले अघोषित रूपमा आन्दोलन गरे होइन। यो चोलेन्द्रजीको पालामा अब यो व्यापक रूपमा कस्तो समस्या भने यो ठुलो उहीबाट नै भ्रष्टाचार हुने भएपछि बडो समस्या हुँदो रहेछ। तलतिरबाट भ्रष्टाचार भयो भने मास्तिरकाले सजाय गर्ने, कारवाही गर्ने हुँदो रहेछ। सबभन्दा माथिबाट भ्रष्टाचार भयो भने, कार्यपालिकाबाट सबभन्दा माथिबाट भ्रष्टाचार भयो भने बडो अप्ठ्यारो, न्यायपालिकाबाट सबभन्दा माथिबाट भ्रष्टाचार भयो भने बडो अप्ठ्यारो, व्यवस्थापिकामा पनि माथिबाटै भ्रष्टाचार भयो भने बडो अप्ठ्यारो हो। त्यो अप्ठ्यारोको कारणले गर्दा गोला प्रथा गरे। संसारका प्राय मुलुकमा गोला प्रथा प्राय छैन। प्रधान न्यायाधीश एकदम अब्बलको, प्रधान न्यायाधीश बिना पूर्वाग्रहीको, प्रधान न्यायाधीश स्वच्छ छविको, प्रधान न्यायाधीश निस्वार्थ भावको, प्रधान न्यायाधीश सक्षम र प्रभावकारी भयो भने गोला प्रथा गर्नु गलत हो। तर नेपालमा त्यस्तो नभएको कारणले गर्दाखेरि गोला प्रथा गरियो। यही गोला प्रथा फेरि संवैधानिक इजलासमा पनि गर्नुपर्छ भन्ने कुरा आयो। त्यो चाहिँ गर्दा झन् खराबी हुने भयो। संवैधानिक इजलासमा गोला प्रथा गर्दाखेरि अब असिलो भयो। जस्तो संवैधानिक इजलास भनेको संविधानको व्याख्या गर्ने इजलास हो। त्यसकारण त्यसमा चाहिँ अलिकति सोही सम्बन्धी विज्ञता बढी भएको खालको न्यायाधीशहरू हुनुपर्छ भन्ने दृष्टिकोण हो। त्यसकारणले त्यहाँ गोला प्रथा गर्न हुँदैन भन्ने भएर यो विवाद सुरु भएको हो। अब विवाद समाधान होला मेरो विचारमा।
अब हाम्रो देशमा छ नि, अब सर्वोच्चले फेरि पनि प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत लिनुपर्छ भन्ने सङ्केत गर्न थालेको छ। तपाईँले हिजोको निर्णय पढ्नुभयो,
बढी राष्ट्रपति कहाँबाट फाइलहरू झिकाउने कुरो आयो।
राष्ट्रपतिबाट फाइलहरू झिकाउनको लागि निर्देशन दिइसकेको छ। जसमा नेपाल र नारी उन्नति पार्टीले समर्थन फिर्ता लिएको हो कि होइन र समर्थन फिर्ता लिएको हो भने कागजपत्र झिकाऊ भनेर भन्यो।
एउटै कुरा छ, सरकारमा सहभागी हुने दलले समर्थन फिर्ता लिएमा विश्वासको मत लिनुपर्छ। त्यो चाहिँ नि सदनलाई थाहा हुँदैन कि को बहुमतमा छ को अल्पमतमा छ, संविधानलाई पनि थाहा हुँदैन। तर समय कि को बहुमतमा छ को अल्पमत छ प्रधानमन्त्रीलाई थाहा हुन सक्छ। त्यसकारण उहाँले विश्वासको मत लिइदिए भए हुने। मैले यो पहिला पनि प्रचण्ड प्रधानमन्त्री हुँदा प्रचण्डलाई पनि यही प्रश्न आएको थियो। हामीले प्रचण्डलाई विश्वासको मत लिइदिनुहोस् भनेर सुझाव गरेका थियौँ। उहाँले लिनुभयो, फेरि बहुमत प्राप्त गर्नुभयो, सरकार चलाउनु भयो। यो चाहिँ नि अहिले प्रधानमन्त्रीजीलाई के कारणले अजिलो पर्यो वा अब त्यस्तै खालको कुरा गरिदिनुहुन्छ होइन, यो विश्वासको मत लिइदिनु पर्थ्यो कि भन्ने जस्तो लाग्छ मलाई।
तर प्रधानमन्त्री भनाइ छ मसँग बहुमत छ, काङ्ग्रेस एमालेको गठबन्धन छ, किन विश्वासको मत लिने?
हुन त अब सर्वोच्च अदालत त बहुमत भए बहुमत देखाइदिए भइगयो नि त। एक दिनको चाहिँ के अरे तलब भत्ता त्यसै खान्छन् क्यारे, थप खर्च हुने होइन क्यारे, केही गर्नुपर्ने होइन क्यारे। 15 मिनटको कुरो छ, आधा घन्टाको कुरो छ बढीमा, र त्यति गर्दै भइहाल्यो नि त, यो लफडा केही नै हुँदैन थियो। अब यो मेरो विचारमा दुईटा पार्टीले समर्थन फिर्ता ल्याएको छ जस्तो लाग्छ। मैले धेरै अध्ययन त गरेको छैन यो मुद्दामा, म चाहिँ नि कतैबाट पनि वकिल छैन होइन, किनभने मेरो आफ्नो भर्डिक्ट चाहिँ के हो त भने जो सरकारलाई समर्थन सरकारमा सहभागी जो दल छ त्यसले फिर्ता लियो भने फेरि विश्वासको मत लिनुपर्छ भन्ने मेरो चाहिँ नि तर्क हो, मेरो चाहिँ नि व्याख्या हो संविधानको। अब सर्वोच्चले गर्ला त्यो व्याख्या। अब अहिले चाहिँ के छ त तथ्यमा चाहिँ भने एउटा पार्टीले समर्थन गरेको थियो, सरकारमा सहभागी थिएन, उसले फिर्ता लियो, फेरि समर्थन चाहिँ नि मैले फेरि गरेँ भनेर बिताएँ भन्यो भन्ने छ। अब यस्तो हो भने त्यसको अर्थ के हुन्छ? एउटा व्याख्या त्यो चाहियो। अर्को व्याख्या सरकारमा सहभागी भएकै दलले पनि समर्थन फिर्ता लिएर मन्त्री हटाइसक्यो भन्ने छ। त्यो हो भने समर्थन फिर्ता लिया मात्रै होइन, सहभागिताबाटै फिर्ता आएको हुनाले त्यसमा चाहिँ विश्वासको मत लिनुपर्छ भन्ने मेरो व्याख्या भएको हुनाले यो व्याख्या
होइन, विश्वासको मत फिर्ता लिएका दलहरू फेरि पनि सत्ता पक्षमै गएर बसे क्या नारी उन्नति पार्टी र लीला श्रेष्ठ, समस्या त्यहाँनिर छ।
हो। समस्या त्यो छ भने त्यही भएर त अदालतले फाइल झिकायो, उसले समर्थन कहिले फिर्ता लियो अनि फेरि समर्थन पछि कहिले गर्यो, अनि उसले समर्थन फिर्ता कसरी लियो, उसले समर्थन फिर्ता को पदाधिकारीमा दाखिला गर्यो र कुन बेहोराले दाखिला गर्यो, यो हेर्न पर्यो भनेर अदालतले चाहिँ माग्यो। ठिकै छ त्यो।
होइन, हाम्रो देशमा छ नि अदालतले राजनीति गर्न खोजेको हो।
होइन, यो त अदालतले आफूले खोजे हो र अदालतमा मुद्दा गयो त तपाईँले मुद्दा नदिनुहोस् न अदालतमा, ऊ अग्रसर भएर आउँदैन। अदालतमा मुद्दा हाल्ने अनि छिन्दैन भनेर नि हामीले भन्ने, बरु अदालतले छिटो मुद्दा नछिन्दिएकोमा ऊ दोषी छ होइन। कयौँ मुद्दामा उसले छिटो मुद्दा छिन्दैन, म्याद समाप्त भएपछि मुद्दा छिन्दियो, प्रायोरिटी दिएन, प्राथमिकता दिएन भने यो चाहिँ अदालतको कमजोरी हो। अदालतमा मुद्दा दर्ता भएपछि त अदालतले मुद्दा हेर्नै पर्यो अनि अदालतले व्याख्या गरिदिनै पर्यो, उसको ड्युटी नै हो नि त्यो।
फेरि सर्वोच्च अदालतले रवि लामिछानेको बारेमा एउटा निर्णय गरिसकेपछि जिल्लामा पुग्यो, फेरि जिल्लाले एउटा निर्णय गरिसकेपछि उच्चमा फेरि रविजीको निवेदन पुगेको छ। उच्चले माग्यो जिल्ला अदालतको कैफियत प्रतिवेदन र सक्कल मिसिल। अब के हुन्छ?
यो सामान्य प्रक्रिया हो। रविजीले राजनीतिक स्टन्ट गरे हो होइन, अपराध छोप्ने दुष्प्रयास गरे हो। त्यस कारणले यो चाहिँ नि सामान्य कुरा हो। मेरो विचारमा यो केही पनि हुँदैन। उहाँको मुद्दा जिल्ला अदालतले फैसला गर्नुपर्छ अनि मात्रै केही हुन्छ। जिल्ला अदालतले फैसला गरेर सफाइ दियो भने उहाँ छुट्नुहुन्छ, जिल्ला अदालतले फैसला गरेर सफाइ दिएन पछि भने छुट्नुहुन्न।
उच्चले केही गर्न सक्दैन।
यो अहिले गरे चाहिँ राजनैतिक हत्कण्ठा, स्टन्टबाजी, प्रोपोगान्डा भन्छन् नि सम्म हो। यो कुनै पनि निवेदनले केही पनि गर्छ जस्तो मलाई लाग्दैन। अनि वकिलहरूले पैसा कमाउने एउटा व्यावसायिक धर्म हो, उसको व्यापार पनि हो, त्यही कामले गरे होला।
अब निकिता पौडेल अदालत गएकै हुनुहुन्छ।
अब उनको काम के छ त? पैसा छँदैछ, सम्पत्ति छँदैछ, अनि काम के त? एउटा काम त गर्नु पर्यो होइन? बिजी भएको हो,
राम्रो बिहारजी, अब हाम्रो देशमा छ नि मान्छेहरू किन स्टन्टबाजी गर्छन्?
बिजी भएको। हजुर, के बाजी?
स्टन्टबाजी क्या, जेका लागि जहाँ पनि जहिले पनि।
ए, अब यो चाहिँ अरू काम नभएपछि स्टन्टबाजी कसले गर्छ अथवा प्रचारबाजी कसले गर्छ, प्रोपोगान्डा कसले गर्छ, झुट प्रचार कसले गर्छ भने जो फटा छ, जो बेइमान छ, जो बेठिक छ, जो सत्य होइन उसले गर्छ। सत्य त त्यसै सत्य छ नि, प्रचार त गर्नै पर्दैन, ऊ आफै प्रचारित छ। सूर्यले प्रचार गर्नुपर्छ र म प्रकाशमान छु भनेर, चन्द्रमाले प्रचार गर्नुपर्छ र म शीतल छर्छु भनेर, हावाले प्रचार गर्नुपर्छ र ऊ वेगवान छु भनेर, पानीले प्रचार गर्नुपर्छ र म अविरल छु भनेर। हो, त्यस्तै स्वतः व्यवहारले भइराखेको हुन्छ सत्य चिज। असत्य चिजको प्रचार धेरै गर्नुपर्छ, झुट चिजको धेरै प्रचार गर्नुपर्छ, बेइमानीहरूले बढी प्रचार गर्छन्। अहिले त्यही भएको छ।
अब नेपाल प्रहरीलाई फेरि पनि कठपुतली बनाउने षड्यन्त्र भयो, प्रपञ्च भयो भनेर भन्न थालिएको छ। 30 वर्ष कार्यकाल सकिएर भदौ 18 गते अवकाशमा जान लागेका महानिरीक्षक दीपक थापाको कार्यकाल थप्न सरकारले प्रहरी नियमावली नै संशोधन गर्न लागेको छ। यो ठिक कि बेठिक?
अब यो गर्न त हेर्नुहोस्, यो अहिलेको सरकार बडो, मैले यो सरकार अध्ययनशील छ भन्दा मान्छे रिसाए, प्रधानमन्त्री अध्ययनशील। प्रधानमन्त्री के गर्नुहुन्छ भने आफ्नो पदावधि आयु कति छ भनेर पहिला क्यालकुलेसन गर्नुहुन्छ। त्यो पदावधिभित्रमा राज्यका कुन कुन अङ्गमा को को मान्छेको पदावधि कति कतिसम्म छ भनेर क्यालकुलेसन गर्नुहुन्छ। अनि कुन कुन पदाधिकारीलाई हटाएर अब नियुक्ति गर्दा 6 वर्ष, 4 वर्ष, 3 वर्ष, 2 वर्षसम्म त्यो पदाधिकारी रहिरहन्छ भनेर चाहिँ नि लेखाजोखा गर्नुहुन्छ। र त्यसअनुसार चाहिँ नि कुन कानुन संशोधन गर्नु पर्यो, कुन कानुन चाहिँ नि कसरी संशोधन गर्नु पर्यो भनेर 72-77वटा ऐन एकै ठाउँमा हालेर केही ऐन संशोधन भनेर ऐन लिएर आएर त्यसमा चाहिँ नि ती सबै कुरा घोसाइदिनुहुन्छ। हाम्रा भुच्चुक मान्यहरू त्यो पढ्दा नि पढ्दैनन्, मतलब नि बुझ्दैनन्, अनि ड्याङ्ग त्यो पास गर्छन्, हल्ला पनि गर्दैनन्, अरूलाई त्यो थाहा पनि हुँदैन। यसरी आफ्नो कार्यकालमा आफू जाने बेलामा 6 वर्ष, 10 वर्ष, 4 वर्ष, 2 वर्षसम्म पदाधिकारीहरू ड्याम्मा ड्याम्मा सबै निकायमा राख्न सक्ने बहादुर प्रधानमन्त्री हुनुहुन्छ, त्यत्रो सचेत हुनुहुन्छ, यो कुरा अरू भुच्चु गरेर मतलब छैन। त्यस भएर कानुन त तपाईँले त अहिले त नियमावली संशोधनको कुरा गर्नुभयो, यहाँ ऐन संशोधन गरेको छ संसदबाट,
होइन तपाईँलाई थाहा छैन, जस्तो मेरो प्रश्न सुन्नुहोस्
दर्जनौ छ। मलाई सोध्नु, म आवश्यक पऱ्यो भने भन्न सक्छु, दर्जनौ ऐनहरू संशोधन गरेर मान्छेहरूलाई पदावधि जस्तो यतिसम्म त गरिदिन सक्नुभयो उहाँले। त्यस कारणले मैले उहाँलाई प्रशंसा गरेँ। नि के उहाँ गरिदिन सक्नुभयो भन्दाखेरि प्रतिनिधि सभा विघटन गरिदिएर सुनवाई नगरिकन अनि त्यसपछि चाहिँ नि 52वटा चाहिँ पदाधिकारीहरू ड्याममा नियुक्ति गरिदिएर ठ्याक्क चाहिँ नि कार्यकाल भइराख्नुभयो र अहिले अर्को कोसिस गर्न खोज्नु भएको थियो। अब कार्यकाल यिनीहरूलाई हटाएर फेरि 6 वर्षको निम्ति फेरि नियुक्ति गर्न सक्छ कि भनेर उहाँ कोसिसमै हुनुहुन्छ अहिले। त त्यसो भए हुनाले त्यो कोसिस भनेको के हो त भने उपसभामुखको घटना पनि त्यही हो। उहाँलाई महाभियोग लगाउने भन्ने, के अरे महाभियोग त भन्दैन त्यसलाई, पद अनुकूल आचरण नगरेको कुरा लगाएर हटाउने लगायत कुरा। त्यस कारण अहिलेको प्रधानमन्त्री बढी अध्ययनशील हुनुहुन्छ, बढी चाहिँ नि अध्ययन गर्नुहुन्छ, बढी चाहिँ नि राज्यका पदाधिकारी कहाँ कसरी के गरी बसेका छन् सब लेखाजोखा गर्नुहुन्छ, कसका उमेर कति छ, कसको पदावधि कति छ, त्यो सबै लेखाजोखा गर्नुहुन्छ। त्यस कारणले उहाँले भ्याएसम्म जानेसम्म गर्नुहुन्छ। अरू भुचुकहरू राल काट्छन्, बसिरहन्छन्।
होइन, सर्वोच्च अदालतले परमादेश विपरीत होइन संसदमा विचाराधीन विधेयकलाई पनि अपमान गर्ने गरी नियमावली संशोधन गर्नु ठिक हो र?
होइन, नियमावली संशोधन सरकारले गर्ने हो, त्यो संसदले सरकारलाई अधिकार दिएको छ। भुच्चुक भने मैले त्यत्तिकै शब्द प्रयोग गरेको छैन नि।
होइन, तपाईँलाई थाहा छैन, जस्तो म तपाईँलाई छ नि सर्वोच्च अदालतको एउटा परमादेश छ नि, परमादेशको कुरा गर्न चाहन्छु।
भुच्चुक संसदहरू भनेको
2070 चैत्र 20 गते नै जारी भएको छ। अवकाशको लागि सेवा अवधि तोक्दा वा उमेर हदको कारणले सेवाबाट अवकाश लिने व्यवस्था गर्दा समेत नियमावली संशोधनको साटो होइन प्रहरी ऐनमा नै चाहिने आवश्यक व्यवस्था गर्ने गरी मिलाउनु भनेको छ नि त होइन।
त उनले भनेको छ त प्रहरी ऐनमा संसदले नबनाएपछि के गर्छ त भने?
संशोधनको बाटो अपनाई क्या, नअपनाई भनेको छ, नअपनाई भनेको छ त्यहाँ प्रहरी ऐनमा नै चाहिने संशोधनको बाटो नअपनाई।
के नअपनाई? अब त संशोधन त गर्ने भयो त, नियमावलीमा ऐनमा लेखिदिएन उसको पदावधि कति हुन्छ, उसको अवकाशको उमेर कति हुन्छ भने ऐनमा भुच्चुक सांसदहरूले किन नलेखा त भने? आफू नलेखेर यो चाहिँ अधिकार मैले सरकारलाई दिएको छु भनेर दिने, अनि सरकारले गर्न आयो भने यो गर्न पाइँदैन भन्ने। प्रहरी ऐनमा नै नियमावली बनाउन सक्ने अधिकार दिएर अवकाशको उमेर नियमावलीले तोके बमोजिम हुन्छ भनेर किन भने? त्यस कारणले सरकारले गर्न सक्ने भएर नै गर्न आयो होला। यदि गर्न नसक्ने भए मुद्दा पर्छ, बदर हुन्छ। सर्वोच्च अदालत इन्डिपेन्डेन्ट हुनु पर्यो, त्यसपछि त्यो मुद्दा 3 दिनमा छिनिदिनु पर्यो, 10 दिनमा छिनिदिनु पर्यो, महिना दिनमा छिनिदिनु पर्यो,
तर हाम्रो देशमा समस्या क्या, किनभने प्रहरीमा नि राजनीति हस्तक्षेप भयो धेरै, प्रहरीले स्वतन्त्र रूपमा काम गर्न पाएन।
त्यति नै हो कुरा। प्रहरी सरकारको अधीनमा हुन्छ, सरकार चाहिँ नि बहुमतमा बन्छ, बहुमत जनताले दिन्छ। जनताले बहुमत दिने, अरू क्या खेर कराएर के गर्नु? बहुमत नदिनु पर्यो नि त। काङ्ग्रेस र एमाले पत्ता साफ गरिदिनुहोस् न। भोट हाल्ने बेला जाँड खाएर चाहिँ नि भोट बेच्ने, पैसा लिएर भोट बेच्ने, ठेकेदारहरूलाई चुनाव जिताउने, ठुल्ठुला धनाढ्यलाई चुनाव जिताउने, शोषक सामन्तलाई चुनाव जिताउने, अनि अहिले भएन भएन भनेर रुने। मेरो त कुरा प्रष्ट छ, भ्रष्टाचारको बिउ चुनावबाट रोप्छन्, जनता आफैले रोप्छन्। जो बदमास छ हाम्रो मकवानपुरमा भन्नुहोस् या काठमाडौँमा भन्नुहोस्, जो बढी बदमास छ, जो बढी भ्रष्टाचारमा लिप्त छ, जो बढी व्यापारी छ, जो बढी चाहिँ नि नाफा कमाउ कालाबजारिया छ, त्यसलाई नै भोट दिइरहेछन्। तपाईँले हेर्नुहोस् न, सातै प्रदेशका चाहिँ नि मुख्यमन्त्रीहरू हेर्नुहोस्, देशका मन्त्रीहरू हेर्नुहोस्। त्यसो भए हुनाले यो चाहिँ दोष गएर अन्तिममा भोटलाई थुप्रिने भयो। के गर्नुहुन्छ?
यसबारेमा फेरि पनि बहस गरौँला। Thank you so much Ramnarayan बिडारीजी, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
र मेरो पनि सबै श्रोताहरूलाई फेरि विनम्र नमस्कार छ।
यो हो नेपाली रेडियो नेटवर्क,